एसएसबीसँग र सीमा सुरक्षा बल र यताको पब्लिकसँग खेदाखेद भएको, त्यो कहाँ खेदाखेद भएको र कुन चाहिँ जमिन नम्बरी जग्गामा मिचेर आएर चाहिँ कहाँनिर पेट्रोलिङ गर्दै गरेको र पेट्रोलिङ गर्दै गरेको गोहो हुन्छ नि खेतीमा, त्यो गोहोदेखि लिएर बाँध बाँध्ने गरेको ठाउँमा हाम्रो सुरक्षाकर्मी कहाँसम्म पेट्रोल गर्छ, उता देशप्रति गरेको माया त उहाँले गरेको माया हो नि त होइन। मेरो फोटो पनि यता पोस्टहरू गरिबस्छन् कतिले बनाउँदै, त्यो उहाँहरूलाई त म चिन्दिनँ, तर पनि त उनीहरूले देश र माटोले माया गरेर त मेरो फोटो बनाउनु भएको होला। ती फोटो सबै समर्पित समाज र राष्ट्रको लागि दिन चाहन्छु सर म।
1 2 3 गो।
ल नमस्ते, गुड इभिनिङ सबैलाई, जय श्रम माधव। अहिले हामी चितवनमा छौँ, अब 9-10 बजिसकेको छ र हामी सबैलाई अब चितवन जिल्ला प्लस नगरले हामीलाई दार्चुला टिमलाई अन्तिम टिमलाई चाहिँ welcome गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँलाई सम्मान रेस्पेक्ट छ। यो हामीले पाएको सम्मान बाटोमा पाउँदै हामी छुट्यौँ। किन पाइरहेको यो सम्मानहरू महान श्रमदाताज्यूहरू हामीले बादबाट चाहिँ यो हामीले सम्मान दिँदै गर्दाखेरि हजुरको मार्फत पाएको सम्मान सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई समर्पित गर्दछौँ। र खासमा स्पेसली हाम्रो अस्ति श्रमदान 3 हप्ता कठोर श्रमदान गरेर फर्किनु भएको हाम्रो बच्चन वाइबाज्यू चितवन निवासी हुनुहुन्छ। उहाँ चाहिँ स्पेसली फिजिकल ट्रेनर र यहाँनिर उहाँको सेन्टर पनि छ, आर्मी ट्रेनिङ गराउनुहुन्छ।
ओ
अस्ति 3 हप्ता कठोर श्रम गरेर फर्किनु भएको छ। फर्किएपछि हाम्रो दार्चुला पुलको चाहिँ बुलडोग ग्रिपहरू इन्जिनियर साहबले हुन्छ, बुलडोग ग्रिप अलिकति नपुग्ला जस्तो भएर हामीले रिजर्भको लागि मगाएको थियौँ।
ए
उहाँले चाहिँ 8वटा हेभी बुलडोग ग्रिप कमसेकम 10,000 बराबर है, 8 to 10,000 बराबरको चाहिँ उहाँले रातौँ रात यहाँबाट चाहिँ प्याकिङ गरेर कहाँ खोजेर फेरि बुलडोग ग्रिप पठाउनु भएको थियो। उहाँको स्पोन्सरमा पठाउनु भएको थियो। हाम्रो बच्चन वाइबाज्यूलाई हाम्रो झोलुङ्गे पुल निर्माण अभियानको तर्फबाट र हाम्रो साम्पाङज्यू र सम्पूर्ण हाम्रा श्रमदाता र महान श्रमदाता तर्फबाट आज राति यहीँ उहाँकै एरियामा आएर धन्यवाद दिन सौभाग्य पाएको छौँ। बच्चनजीलाई धेरै धन्यवाद। युवा एकदमै हुनुहुन्छ, फिजिकल ट्रेनर, हाम्रो एकदमै हाम्रो टिमको पनि खम्बा हो। त्यो भएर वान्स अगेन सम्पूर्ण टिमबाट होइन भाइ, हाम्रो बच्चनजीलाई thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल बच्चनजी, ल हाम्रो टिम पनि हो, हाम्रो टिम पनि हो।
ह्यामर।
बुलडग ग्रिप हजुरले पठाएको हो?
हो, उहाँले पठाउनु भएको।
तपाईँले त ठुलो काम गरिदिनु भयो नि, त्यो बिना त पुलै बनिँदैन, के बाँड्नु हो नि?
हो त नि।
चिन्ता थियो नि, चिन्ता।
अब ग्रिप बुल्डो ग्रिप चाहियो भनेर कराएको गरेको तपाईँहरू है, के गर्ने त, कता कताबाट नम्बर पत्ता लगाएर उहाँले लिएर पठाइदिनु भएको
ल क्वालिटीको फेरि पठाउनु भयो के,
हो एकदम
हो र।
ठ्याक्कै क्वालिटीको नम्बर पनि ठ्याक्कै 26को। आम्मामा, त्यो हेर्नु लगाएर साह्रै स्वाद भयो नि, साह्रै मजा भयो।
कम्पनीमा कुरा गरेर मैले नि
ल
तपाईँको योगदान ठुलो छ। अरूभन्दा नि त्यो बुलडग ग्रिप चाहिँ टाइममा पठाइदिनु, टाइममा बाँधियो, अनि ढलाइ पनि राम्रो भयो, पुल पनि राम्रो भएको छ।
ल ल फेरि पनि बधाई छ है त ल।
लु तपाईँलाई चाहिँ धेरै धेरै
ल, वाइबा सरलाई धेरै धेरै धन्यवाद छ साथीहरू। यति बेला हाम्रो चितवनको वाइबा सर जसले चाहिँ झोलुङ्गे पुलमा चाहिँ बल्टुहरू त्यो बुलडग ग्रिप चाहिँ पुगेको थिएन साथीहरू, त्यो नपुगेको बुलडग ग्रिप चाहिँ यति बेला उहाँले चाहिँ दार्चुलाको दुम्लिङमा पठाइदिनु भएको थियो। उहाँ नै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद यति बेला ज्ञापन पनि गरिसक्नु भएको छ साथीहरू। अब भने चाहिँ धरानको चाहिँ नि टोली यति बेला पुल निर्माण गरेर चाहिँ नि सम्पन्न गर्नुहुने टोलीलाई यति बेला उहाँहरूले खाना खाने ठाउँमा ल्याएर यति बेला बिदाई गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन। यति बेला दार्चुलाको पुल निर्माणमा अग्रपङ्क्तिमा रहे चाहिँ काम गर्नुहुने श्रमदाताहरूको लागि यति बेला चाहिँ बाटैभरि उहाँहरूलाई चाहिँ सम्मान भइरहेको छ, न्यानो सम्मान भइरहेको छ है। तपाईँहरूलाई देखाइ पनि रहेको छु साथीहरू, तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु। ल अब भने चाहिँ हामी यहाँबाट छुट्नेछौँ। सेल्फी हान्ने काम पनि हुँदैछ साथीहरू, तर भेट हामी सधैँ हुन्छ है, सधैँ सधैँ भइराख्नुपर्छ साथीहरू।
डबल
ल ल ल वाइबा सर, लु धेरै धेरै धन्यवाद छ, तपाईँले गर्दाखेरि आज त्यहाँनिर रोकिएको काम चाहिँ नि सुचारू गर्ने हो। ल उहाँको स्पोन्सरमा चाहिँ नि चितवनबाट चाहिँ बुलडग ग्रिप उहाँले चाहिँ पठाउनु भएको थियो साथीहरू। ल सम्पूर्ण दर्शकबिन यति बेला यो सौभाग्य प्राप्त भयो भनेर उहाँले भनिराख्नु भएको छ है। ल ल
यहाँ पनि एउटै छ नि।
र दर्शकबिन दार्चुला पुल निर्माण गरेर फगत यसो देखिन्छ है, देखिरहेको अवस्था हुन्छ। तर त्योभन्दा पनि सम्बन्धहरू चाहिँ पूर्वदेखि पश्चिमका सबै आम श्रमदाताहरू बिचमा चाहिँ सम्बन्ध जोडिएको छ। त्यही ल है त, लु बाई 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 बाई, ल ल हे बाई बाई हे बाई बाई हे। लु लाग्यो है साथीहरू, रातारात हिँड्ने काम हुँदैछ। विशेष गरेर चाहिँ टिम अन्तिम टिमलाई चाहिँ खलङ्गादेखि नै यति बेला चाहिँ बिदाई अनि सँगसँगै सुरुमा त स्वागत अनि बिदाई कार्यक्रम गर्ने काम उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यति बेला हामी पूर्व आउन ढिलो भइरहेको छ साथीहरू। पक्कै पनि यो ऐतिहासिक काम गरेर आउँदै गर्दाखेरि चाहिँ नि उहाँहरूले पनि यो ऐतिहासिक काम गर्नु नै महान श्रमदाताहरूको लागि चाहिँ नि सम्मान गर्न पाऊँ भनेर चाहिँ उहाँहरूले पनि चाहना राख्नु भएको छ। त्यो चाहनालाई यति बेला यहाँका अगुवा लिडरहरूले सहजै हिसाबमा चाहिँ नि बाइपास गरेर हिँड्न सक्नु भएन। त्यसो भएको हुनाले गर्दाखेरि पनि आज अलिकति ढिला भए जस्तो भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि
खलङ्गादेखि नै सुरु भएको होइन, स्वागत स्वागत धरानमा पनि रेडी भइरहेछ होइन। त्यो भएर अब भनौँ न त्यो मायाहरू भन्ने कुरा एउटा कामले एउटा देश जोड्ने, समाजप्रतिको हामीले देखाएको काम, त्यो देशप्रति गरेको माया त उहाँले गरेको माया हो नि त होइन। मेरो फोटो पनि यता पोस्टहरू गरिबस्छन् कतिले बनाउँदै, त्यो उहाँहरूले त म चिन्दिनँ, तर पनि त उनीहरूले देश र माटोले माया गरेर त मेरो फोटो बनाउनु भएको होला। ती फोटो सबै समर्पित समाज र राष्ट्रको लागि दिन चाहन्छु सर म। हजुर
यो दुमलिङमा जसरी तपाईँले पुल बनाएर आउनुभयो तपाईँको लिडरसिपमा अथवा तपाईँको अगुवामा होइन, हुन त यहाँ सबैजनाले उत्तिकै मेहनत गरेका छन् होइन, यसो भन्दै गर्दा अन्यथा चाहिँ नराख्नुहोस् होइन, तर यति धेरै मान सम्मान पाइन्छ भन्ने कुरा त तपाईँले सोच्नु भएको थियो कि थिएन प्रसाद सर?
हो त, हजुर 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 सबैले गरेको छ। तर एउटा कुरो यस्तो छ, म त सम्मानको आशा पनि गर्नुहुन्न मान्छेले होइन। काम एउटा विश्वास इमान्दारीको साथमा गर्नुपर्छ, अनि इमान्दारी र विश्वास साथ गर्नुपर्छ र आफूभन्दा सिनियर हेड अफ कमान्ड हुन्छ, उहाँको सिद्धान्त र निर्देशमा रहेर जहिले काम गर्नुपर्छ।
ओहो,
किनभने एउटा चेन अफ कमान्ड हुन्छ होइन, एउटा चेनमा चाहिँ एउटा स्टेप मात्रै तुट्यो भने त्यो चेन माला बन्दैन नि त।
आउँदैन।
त्यो भएर जहिले तहिले म चाहिँ हाम्रो हर्क साम्पाङजीको अब एक दिन होइन वर्षौँ भयो नि त मैले उहाँको सल्लाह सुझाव, उहाँको निर्देश होइन, उहाँको अर्डर हुकुम, उहाँको सिद्धान्तलाई मैले त उ गरेको त अँगालेर हिँडेको व्यक्ति हो नि त।
हजुर,
त्यो भएर काम गर्नु मात्रै ठुलो कुरा हुँदैन, काम गराउनु पनि ठुलो कुरा हुन्छ होइन।
ओहो,
काम गराउँछु मात्रै भनेर पनि हुँदैन, काम गराउनुको लागि धेरै चिजहरू आफूले त्याग गरेको हुनुपर्छ।
ओहो,
रिसहरूदेखि लिएर प्रत्येक अनुहार, प्रत्येक व्यक्ति अनुसार उनीहरूको बानी ह्याबिटलाई आफूले हो निर्देश गर्नुपर्ने हुन्छ।
त्यही बानी अनुसार हामीले चाहिँ फेरि निर्देश गर्नुपर्ने अवस्था हुन्छ।
युवालाई त्यस्तै गर्नुपर्छ, बुढापाकालाई त्यस्तै गर्नुपर्छ, आफ्नो समकालीन साथीलाई त्यस्तै गर्नुपर्छ। कोही रिसा हुन्छन्, कोही छिट्टो रिसाउने, कोही धेरै बेरसम्म काम गर्ने, कोही एकछिन काम गर्ने, यथावत कुराहरूलाई चाहिँ सोचेर कामहरू लाउनुपर्छ। किनभने यो काम लगाउनु गराउनु त्यति सजिलो छैन कि छैन।
छैन।
वास्तवमा भन्छ भने म के भन्ने, अब थुप्रै चिजहरू छातीमा दबाएर मुटुमा लुकाएर अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ र आफूले पनि धेरै खट्नुपर्छ, शारीरिक परिश्रम धेरै गर्नुपर्छ।
ओहो,
मेन्टली आफूले मेन्टली प्रेसर त आफूले अब्जर्भ गर्नै पर्छ, त्यसलाई होइन पचाउनै पर्छ। फिजिकल रूपमा नि आफू काम यसरी गर्नु, उनीहरू आफ्नो श्रमदाताभन्दा श्रम अगुवाले अझ डबल खट्नुपर्छ, अनि मात्रै त आफूले भनेको। किनकि उहाँहरूलाई कसै मान्छेलाई लेबर मजदुरहरूलाई पनि त हामीले श्रमिकलाई पनि काम लाउँदाखेरि पैसा दिएर लाउँदा पनि उनीहरूलाई मिठो बोली वचनले लाउनुपर्छ, अनि मात्रै काम राम्रो गर्छ नि त। श्रमदान भनेको कुरा त झन् उनीहरूलाई स्वेच्छाले आएको हुन्छ। म पनि हर्कबाद मार्फत जोडेर राष्ट्र र समाजलाई दिन्छु भनेर स्वेच्छाले आएको हुन्छ नि त।
ओहो,
त्यहाँ खाल खालको धेरै थरी थरीको आफ्नो सोच विचार लिएर आएको हुन्छन्। उहाँहरूसँग कसरी भिजेर, कसरी उहाँहरूसँग चाहिँ मिलेर अगुवाई गर्नुपर्छ भन्ने कुरा थुप्रै चिज याद गर्नुपर्छ। नभए एक दिन आज चल्ला भोलि चल्दैन, फेरि आज चल्ला फेरि भोलि चल्दैन। त्यो भएर म चाहिँ एउटा श्रम अगुवा नाताले मैले वर्षौँ भयो यो श्रम अगुवाई गरेको। प्लस त्यो म श्रमदानको अगुवाई गरेर मात्रै मेरो जीवन एक्सपिरियन्स आएको चाहिँ होइन। फेरि म मेरो विगतको मेरो ब्याकग्राउन्ड हेर्नु होइन, खेलकुद विधादेखि लिएर सैनिक विधादेखि लिएर म एउटा अग्र रूपमा एउटा लिडरसिप गरेर आएको व्यक्तित्व भएर पनि मेरो श्रम हर्क साम्पाङजीले चलाएको अभियानमा श्रमदानमा मैले अगुवाई गर्नु मेरो ठुलो भूमिका र त्यो साथ सपोर्ट मिलेको हो।
जसरी अहिले पुल सक्नुभयो, सकेपछि तपाईँ पूर्वतिर हुर्किनुभयो सबै काम सकेर होइन, एउटा सम्मान आइराखेको छ नि, यति धेरै सम्मान तपाईँलाई, जस्तो अब तपाईँको विभिन्न ठाउँमा चाहिँ तपाईँलाई रोक्दै माटो प्रेमी महान श्रमदाताहरूले चाहिँ तपाईँको लागि चाहिँ होइन सम्मान गरिराखेको छ, यति धेरै यो ठुलो सम्मान पाइन्छ होला भन्ने तपाईँले सोच्नु भएको थियो सर?
हजुर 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 हो। मैले चाहिँ प्रतिज्ञा गरेको थिएँ कि जब मलाई हर्क साम्पाङजीले चैत्र 17 गते मलाई म इटरीमा थिएँ त्यतिखेर माननीय जो काठमाडौँ हुनुहुन्थ्यो मलाई फोन गर्नुभयो, प्रसादजी चैत 24 गते 17 24 भने कि 7 दिन पहिला मलाई भन्नुभयो, प्रसादजी चैत 24 गते उद्घाटन शिलान्यास गर्नुपर्छ, यति मात्रै भन्नुभयो। त्यसपछि मेरो तयारी, कसलाई लाने, कसरी जाने, टु जेडमा तयारी भयो।
त्यो पहिला त्यो तपाईँलाई त्यो यो काम भनेर तपाईँलाई छुट्याइएको थिएन पहिला
भन्नुभयो भने उहाँले यति भन्नुभयो, हाम्रो दार्चुला दुम्लीमा पुल बनाउने भनेर उद्घोष त भइसकेको थियो,
जिम्मेवारीको हिसाबले तपाईँलाई यही गर्नुपर्छ भन्ने चाहिँ थिएन।
थिएन। उहाँले दुई वचन, मैले भने नि हर्क साम्पाङजीको एक शब्द नै धेरै त्यसमा चिजहरू लुकेको हुन्छ क्या। त्यही भएर 17 गते चैत 17 गते मलाई प्रसादजी लु 24 गते उद्घाटन गर्नुपर्छ, के अरे शिलान्यास गर्नुपर्छ भन्नुभयो। त्यति शब्दले मैले चाहिँ पुरा प्रि प्लान गरेँ। मैले कहिले हिँड्ने, को को जाने, कुन बाटो भएर जाने, कसरी तयारी गर्ने भन्ने कुरा मैले पुरा प्लानिङ गर्नु थालिहालेँ।
त्यसो त त्यो पुल निर्माणको लागि म पनि कन्ट्रिब्युसन दिन्छु भन्ने थुप्रै मान्छे गए अगुवाई गर्नको लागि, सबै फर्किए होइन, अन्त्यमा तपाईँ मात्रै रहनुभयो अथवा तपाईँ हाम्रो चाहिँ धनदाई, त्यसै गरी हाम्रो नवीनजी रहनुभयो होइन।
त्यस थुप्रै थुप्रै सजिलो छैन, सजिलो छैन। हजुर, मैले उहाँहरूलाई जब म 17-18 गते मिडिया टिम, इन्जिनियर टिमहरू लिएर म काठमाडौँ अध्यक्षले काठमाडौँ पिकअप गरेर चाहिँ म बाई रुट जानुपर्ने हो। उहाँले भन्नुभयो कि म एउटा नयाँ गाडी लिएर आउनु, 19 गते चाहिँ मेरो संसद मिटिङ छ, त्यो सकेर हामी त्यही दिनबाट लाग्ने भनेर म 17 गते बेलुका बाटो लागेको। 18 गते बिहान 18 गते चाहिँ बेलुका लागेको। अनि 19 गते त्यहाँ लाग्नु भन्दाखेरि फेरि हामी आधा बाटोमा आउँदाखेरि उहाँले भन्नुभयो फेरि 22 गते पनि संसद मिटिङ सर्यो भनेपछि हामीलाई फेरि उहाँले भन्नुभयो तपाईँ टिम लिएर सिधा दार्चुला हिट गर्नु भन्नुभयो। त्यसपछि म टिम लिएर फेरि दार्चुला हिट गर्दाखेरि फेरि म धन दाई र नवीन दाईले फोन गरेर मैले भने तपाईँहरू पनि यहाँनिर अगुवाको रूपमा काम गर्नु आउनुहोस्, जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर धन दाई र नवीन दाईलाई नि मैले फेरि सहकार्यको लागि चाहिँ फोन गरेर भनेर उहाँहरूलाई चाहिँ बोलाएँ मैले। त्यसै उहाँहरूले पनि पुरा फुल टाइम लगाएर साथ सपोर्ट जति सक्दो गर्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद।
तर धेरै मान्छे फिल्टर भएर फर्किए पनि नि त, धेरै समयसम्म त्यहाँ जिम्मेवारी नै लिएर बस्छु भन्ने मान्छेहरू पनि त्यहाँ बस्न सक्नु भएन होइन,
धेरै धेरै अब सकेन, सक्दैन नि त्यहाँ। अब सजिलो त कहाँ हुन्छ र, अब काम त्यस्तो धेरै चिजहरू त्यहाँ स्ट्रगल फेसहरू थियो नि त त्यहाँनिर।
सजिलो थिएन त्यसको मतलब
एक त मौसमकोदेखि लिएर इन्टरनेट सुविधादेखि लिएर खानु बस्नुदेखि लिएर त्यहाँनिर धेरै चिजहरू थियो। काम त्यहाँ बसेर चाहिँ काम 100% गर्नुपर्ने होइन, यथावत कुराहरूसँग चाहिँ लडेर जुटेर त्यससँग फेस गरेर त्यसलाई चाहिँ त्यो अभियान सम्पन्न गर्नु त्यो चाहन्छु हुने कुरा थिएन। त्यो भएर अनि जो तपाईँले भन्नुभयो नि स्टार्टिङ फेसमा मलाई अध्यक्षले तपाईँले नै त्यो अभियान पुरा गर्नुपर्छ भनेर भन्नुभएको थिएन सुरुमा। म जब शिलान्यास गर्नुपर्छ है भनेपछि मलाई थाहा भयो त्यो अभियान चाहिँ प्रसाद त्यहाँनिर फ्रन्ट लाइनमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा म आफैले त्यहाँको जिम्मेवारी टेकओभर गरेको व्यक्ति हो।
है सुरुमा भन्नु।
त्यही कारणले मलाई 25 गते बेलुका उहाँले मलाई गिटी कुट्दै गर्दाखेरि भन्नु, प्रसादजी लु तपाईँ नै श्रमदाता लिएर अब यो अभियानलाई चाहिँ तपाईँले गो अन गर्नुपर्छ भन्नुभयो राति 10 बजे माथि खोलामा। त्यसपछि मैले यस्तो प्लानिङ गरेँ, यस्तो प्लानिङ गरेँ, प्लानिङहरू पनि मेरो भने नि main plan, alternative plan, contingency प्लानको साथ म यो युद्ध ट्याक्टिक्सले पनि चल्छु म। त्यो प्लानिङ गरेपछि मैले यसलाई चाहिँ day by day, day by day यसलाई चाहिँ मैले फेस गर्दै गएँ। प्रत्येक मिडियाकर्मी, प्रत्येक श्रमदाता, प्रत्येक त्यहाँको गाउँसँग, प्रत्येक सदस्यसँग म बिस्तारै बिस्तारै कोअर्डिनेट गर्दै गएँ होइन। र मैले प्रण गरेको थिएँ कि त्यो भेष जुन दिन मैले असार 16 गते मैले फेरेँ नि, त्यो मैले उद्घाटन भएको दिन 25 गते नै मैले भने सोचेको थिएँ कि अध्यक्ष हर्क साम्पाङज्यूले 97 दिन 98 दिन पानी ल्याउँदाखेरि उहाँको ट्र्याक त्यो दिन मात्रै धुन्छु भन्नुभएको थियो नि। मैले पनि प्रण गरेँ, उहाँको बादमा लागेको मान्छे म पनि मेरो जुत्ता, मेरो ट्र्याक र मेरो भेष चाहिँ जबसम्म यो झोलुङ्गे पुल एक सालै किन नलागोस् होइन, चाहे धुँदा धुँदा किन नहोस्, तर पनि यो अभियान सकेको दिन जब हर्क साम्पाङज्यूले शिलान्यास के अरे उद्घाटन गर्छ त्यो दिन मात्रै फेर्छु भनेर म त्यति दृढ सङ्कल्प साथ लागेको प्रसाद राई हो। त्यो भएर संसारले मलाई सम्मान रेस्पेक्ट गर्यो मेरो कामले होइन, त्यो काम मेरो काम भन्दा नि हाम्रो श्रमदाताको कामले। र अहिले म सबै त्यो श्रेय मैले क्रेडिट सम्पूर्ण श्रमदातालाई समर्पित गरेको छु दिपेश सर। मैले चाहिँ
तर खास तपाईँ त सुरुमा त पब्लिक रिलेसन भनेर तपाईँलाई जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पनि तपाईँले लिनुभयो र अन्तिममा आएर तपाईँ मुख्य भूमिका पनि तपाईँले लिनुभएन त्यहाँनिर चाहिँ तपाईँको
यो जिम्मेवारी यस्तो छ, अध्यक्षले दिले दिएदैन हो। मुख्य किन भन्दाखेरि यसमा कसरी चाहिँ भयो भने यहाँ अध्यक्षज्यूले त्यो मलाई भूमिका दिनुभएको होइन। त्यहाँ हामी त्यहाँ गोपाल सरसँग हामी बस्दाखेरि चाहिँ त्यहाँनिर पब्लिक लाइजन अफिसरको रूपमा चाहिँ किन भन्दाखेरि त्यहाँ म इन्डियन उताको ग्याजेट अफिसर हो, किन महाकाली पुलमा पनि हामीले पुल लाउनु पर्यो, महाकालीमा पनि त्यसको सजिलो र मेरो अलिकति ट्यालेन्टसिप छिटो मान्छेसँग आफ्नो के कसो सिचुएसन ह्यान्डल गर्ने भनेर चाहिँ पब्लिक लाइजनको रूपमा पनि म आफ्नै टिमबाट चाहिँ म गर्छु भनेर पनि त बसेको हो।
गोपाल सरले।
तर अध्यक्षज्यूले छुट्याएको होइन। तर मैले त्यहाँको सिचुएसन मैले भनेँ नि त, कुनै पनि काम टास्कहरू मलाई अध्यक्षज्यू हर्क साम्पाङ श्रम पिताले प्रसादजी यो काम गर भनेर मलाई अर्डर दिनु पर्दैन। त्यो ठाउँमा त्यो एरियामा त्यो जग्गामा ड्युटीलाई टेकओभर गर्ने मान्छे हो प्रसाद राई हो कि, त्यो हो म भन्न चाहन्छु। मलाई अर्डरको मलाई हुकुमको मलाई म वेट गर्दिनँ, किन म अलरेडी म लिडर कमान्डर हो नि त। अध्यक्षज्यूको मनसाय के छ उहाँको होइन, उहाँको एक वचनमा मैले धेरै हजारौँ कुरा बुझेको हुन्छु मैले चाहिँ, र मैले उहाँको हुकुम अर्डरलाई मैले कहिले पर्खिराख्दिनँ। तर उहाँको फेरि हुकुमलाई पर्खिराख्दिनँ भनेर म हुकुम त्यो अर्डरलाई मैले चाहिँ डिसअबे गरेर म दाहिने बायाँ गर्छु भन्ने कुरा होइन। तर हाम्रो संस्था हाम्रो हर्कबादको सिद्धान्तबाट विपरीत त्यस्तो कुरामा चाहिँ हुँदैन। त्यही हर्कबादको सिद्धान्तमा रहेको जो पनि कामलाई चाहिँ म आफै पनि म भोलिन्टियर काम गरेको हुन्छु। त्यो फेरि एक दिन होइन नि, वर्षौँ भयो, फेरि यो अझै वर्षौँ जान्छ फेरि। हजुर
अब अहिलेको सरकारले 100 दिनमा काम गर्यो गरेन भन्ने कुरा त्यो जनताले समीक्षा गर्ने कुरा हो होइन।
हो,
र हर्क साम्पाङले 100 दिनभित्रमै एउटा पुल बनाएर देखायो भनेर पनि भन्छन् यहाँनिर।
त्यो त सत्य कुरा उहाँले बोल्नु भएको छ नि त। त्यो सत्य कुरा बोल्दाखेरि उहाँलाई सम्मान छ। सरकारको कुरा त के गर्ने, मैले बिहान पनि भने नि, सरकारले काम गर्यो तर पीडावाला काम गर्यो है, पीडावाला काम गर्यो। अब देशको सर्वोच्चमा हुने अहदामा हुने उहाँले पनि त देशको सिमाना बारेमा अलिकति ट्र्याक आउट भएर बोल्नुभएको सम्पूर्ण थाहा छ र जनतालाई उहाँले पीडा दिने काम गरिरहेछ होइन। त्योभन्दा पहिला आउने सरकार आउने तेलको भाउ बढाइदियो, त्यसपछि फेरि अहिले सुकुम्बासीलाई घरबार विहीन बनाइदियो, जग्गा विहीन बनाइदियो होइन।
बनाइदियो।
अहिलेसम्म त्यसको व्यवस्थापन देख्दिनँ। ट्राफिक के अरे पुलिस के भन्छ हाम्रो यो ट्राफिक रुलहरूमा लाख लाख हजार, अरे गाडीको बाइकको भन्दा नि ज्यादा दामको जरिमाना गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ प्रस्ताव पास गरिरहेको छ होइन। यो चिजहरू त एउटा के भन्छ नि, त्यसलाई सर्वमान्य हुँदैन, कसैलाई स्वीकार हुँदैन, त्यो चिजहरू छ।
आज सुस्ता पनि पुगेर आउनुभयो, के पाउनुभयो, के थाहा पाउनुभयो त्यहाँ
म सुस्ता चाहिँ यो कारण गएको कि अब सुस्ता चाहिँ त्यहाँ अब पश्चिम हाम्रो नवलपरासी जिल्लाको जिल्ला अध्यक्ष राम चौधरीजी र उपाध्यक्ष हाम्रो शमशेर गुरुङ दाईकोले चाहिँ मलाई निम्तो गरेको थियो। म उता दार्चुला आउँदाखेरि नै श्रमदान आएको थियो, तपाईँ पश्चिमबाट फर्किँदा चाहिँ हाम्रो सुस्ता चाहिँ छिर्नु आउनुपर्छ त्यहाँको जसो नि पर्छ भन्नुभएर चाहिँ म आज नेपालको मतलब एउटा अहिलेसम्म चलेको विवादित त्यहाँनिर एक आपस बिचको दुई देशको नागरिक सुरक्षा बिचको चाहिँ एउटा कन्फ्लिक्ट होइन, सीमाको धेरै चले भएर चाहिँ के छ वास्तविक कुरा भन्ने कुरा चाहिँ म त्यहाँको समितिसँग म गएँ।
जसरी पनि?
त्यो पुल तर नारायणी पुल तर 1.5 किलोमिटरको पुल तर गइयो। पारी जो पनि जानेर अस्ति भिडियो भाइरल भएको थियो नि, सुरक्षाकर्मी उताको इन्डियाको के भन्छ पारीको त्यो एसएसबीसँग र सीमा सुरक्षा बल र यताको पब्लिकसँग खेदाखेद भएको, त्यो कहाँ खेदाखेद भएको र कुन चाहिँ जमिन नम्बरी जग्गामा मिचेर आएर चाहिँ कहाँनिर पेट्रोलिङ गर्दै गरेको र पेट्रोलिङ गर्दै गरेको गोहो हुन्छ नि खेतीमा, त्यो गोहोदेखि लिएर बाँध बाँध्ने गरेको ठाउँमा हाम्रो सुरक्षाकर्मी कहाँसम्म पेट्रोल गर्छ, उता कहाँ चाहिँ पेट्रोल गर्छ भने त्यहाँको सुस्ता बचाउ अभियानको सचिव जयप्रकाशजीसँग भेटेर त्यहाँको यथार्थ कुराहरू मैले जानकारी पनि लिएँ।
हजुर, ओहो,
त्यो म जानुको कारण चाहिँ अघि बिहानै मैले स्वामी सञ्जाललाई भनेको छु, हर्क साम्पाङज्यूको प्रतिनिधित्व भएर गएको हो म। हर्क साम्पाङज्यू माननीय श्रमपिताको प्रतिनिधित्व गरेर गएको र हाम्रो श्रम संस्कृति एउटा सङ्गठनको हिसाबले पनि म त्यहाँ वास्तविक के छ भन्ने कुरा म गएको। र सुस्तामा जाँदाखेरि धेरै चिजहरू देखेँ मैले। सबसे पहिला त अहिलेको जमाना त्यत्रो अब प्लेन ठाउँमा पनि अब नेटवर्क छैन रहेछ क्या, टावरै छैन। म डुम्लिङमा यसो एनटिसीको अलिअलि लाग्छ कि त्यहाँ त टावरै 2068 सालदेखि नै रिपोर्ट गरेर चाहिँ त्यहाँको गाउँलेले 300 भन्दा ज्यादा घरबार छन् त्यहाँनिर सुस्तामा।
त्यहाँ नेटवर्क छैन,
नेटवर्क छैन भने टावरै छैन, के को नेटवर्क हुन्छ नि।
टावरै छैन।
त्यो के अरे नारायणी पुल नारायणीको तल त्यो झोलुङ्गे पुल बनेको अहिले सुस्ता जोड्नुलाई चाहिँ 5-6 वर्ष भएछ होइन।
त्यहाँनिर अब इन्डियन र नेपाली पर्यटक दिनमा 5-6 हजार आउजात हुँदो रहेछ। तपाईँले हेर्नु पनि कति भिड थियो। त्यो अब सुस्ताको विषय भन्दाखेरि आजभन्दा 2022 साल पहिला, आज 2022 साल पहिला चाहिँ नेपाल सरकारले त्यो खाली जग्गा थिएछ। नेपाल सरकारले चाहिँ नेपालको रिटायर गोर्खा सेनालाई चाहिँ त्यहाँनिर बसोबास गरे भनेर चाहिँ दिएको रहेछ, त्यहाँ बसोबास बसाएछ। त्यसपछि फेरि 2027 सालमा बाढी पहिरो भेलाएर चाहिँ त्यहाँबाट उठीबास भए। उठीबास भएर आउँदाखेरि अर्को यता माथि नारायणी वारीपट्टि आएर बस्दाखेरि चाहिँ उहाँले जग्गा पाएन, नम्बरी जग्गा पाएन, नागरिकता पाएन। फेरि पनि तिनीहरू गएर चाहिँ बस्ती बसाएछ। अहिले त्यहाँनिर अहिले लेटेस्ट हिजो अस्तिको दिन मात्रै सुस्ता बचाउ अभियानको टिम चाहिँ 53 जना काठमाडौँ डेलिगेसन गएर आएर डेलिगेसनमा गएको हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङज्यूलाई भेटेर तिनवटा माग राख्नुभएको। सचिवज्यूले भन्नुभएको, त्यहाँनिर जयप्रकाशजीले भन्नुभएको छ, सुस्ता बचाउको सचिवज्यूले, एउटा हाम्रो देशको सिमाना र इन्डियाको सिमाना कन्फर्म गरिदिनु पर्यो, कहाँसम्म हो भनेर, कति हो।
कहाँसम्म हो, कति हो,
अर्को कुरा हामीलाई नागरिकता चाहियो सबैलाई कम्पलसरी बिन छ।
त्यहाँ नागरिकता विहीन रहेछ,
अनि एउटा अर्को चाहियो उनीहरूलाई जग्गाको धनी पूर्जा, लाल पूर्जा चाहियो भने तिनवटा माग लिएर चाहिँ सुरुमा वार्ता बस्नुपर्छ। उहाँले सोधे तपाईँले भेट्नु कति सजिलो भन्दाखेरि सजिलै भेट्यौँ हामीले, गएको दुई दिनमा भेट गऱ्यो। सुदन गुरुङले, सुदन हाम्रो गृहमन्त्रीले भन्नुभयो। उहाँ सुदन गुरुजीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो तकरिबन हाम्रो सहकर्मी, हाम्रो समकालीन जस्तो पनि होइन, अनि तर मलाई दाइ भन्नुहुन्छ उहाँले। अनि हाम्रो गृहमन्त्रीज्यूलाई धन्यवाद। तर एउटा कुरा चाहिँ उहाँले लिखितमै दिनुभएछ, के कुरा भन्दाखेरि जसको नागरिकता छैन, नागरिकता चाहिँ तपाईँहरूलाई चाहिँ दिया जान्छ।
नागरिकताको कुरा।
जिल्ला अधिकारीलाई पनि पत्र काटिसकेको छ। अब भोलि पर्सिदेखि, आज हिजो शनिबार, आज आइतबार भयो, अब भोलिदेखि फेरि हुने नागरिकता बनाउने, कसको छैन, मुचुका उठा जाएर के भन्छ सरजमिन गरेर चाहिँ नागरिकता बन्ने भोलिदेखि चाहिँ प्रोसेस सुरु छ। त्यो चाहिँ सुस्ताको चाहिँ कहानी, दुःख, पीडाहरू थुप्रै रहेछ त्यहाँनिर होइन। त्यो छ दिपेश सर अहिलेसम्मको चाहिँ।
हस्, अन्तिममा हामी कहिले पुगिन्छ, आज कहाँ बसिन्छ सर?
आज हामी हेटौँडा बस्छौँ, किनभने भोलि हामी बेलैमा धरान पुग्छौँ। र अर्को हामी दोधारा चाँदनी गयो नि उता बाटोबाटै, अब दोधारा चाँदनीको पनि अलिक जोडिदिउँ के हो।
जोडिदिनुहोस् न सर।
दोधारा चाँदनी भन्ने चाहिँ हामी पहिला पूर्वकालदेखि नै सीमा पारीको पनि भन्थ्यौँ, महाकाली पारीको गाविस दोधारा चाँदनी अहिले चाहिँ गाउँपालिका भएको छ। त्यहाँ चाहिँ खासमा त्यहाँ पनि एउटा पुल लागेको छ, एउटा कम्युनिकेसन पुल। त्यहाँ चाहिँ अहिले स्पेसली यो देशको चाहिँ सुक्खा बन्दरगाह बन्दैछ। त्यो बन्दरगाह चाहिँ अहिले बन्नलाई चाहिँ सुरु भएको रहेछ होइन। त्यहाँको अब कामहरू कस्तो हुँदैछ, कहाँनिर लोकेसन भन्ने कुरा हामीले यकिन गरेर कन्फर्म गर्न गएको थियौँ। त्यो पनि तपाईँको मिडिया मार्फत हामीले सारा संसारलाई देखाइहाल्यौँ होइन सर। हामी आउँदाखेरि धेरै इम्पोर्टेन्ट दुईवटा काम भयो, सुक्खा बन्दरगाह, दोधारा चाँदनीमा के कस्तो छ, गाउँको के छ वातावरण, अन्तखेरि सुस्ता गाउँपालिकाको जो सुस्तामा जो भएको कुराहरू पनि हामीले सबैलाई हामीले चाहिँ तपाईँहरूको मिडिया मार्फत जानकारी गराउनु पाइयो। यो पनि उपलब्धि छ। बाँकी त हामी भेटघाट कार्यक्रम गर्दै आइयो होइन, एक आपसमा खुसी बाँड्दै आयो। त्यति छ दिपेश सर।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you, thank you.
ल सम्पूर्ण दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो दार्चुला पुल निर्माणको अगुवा श्रमदाता जो चाहिँ प्रसाद राई हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको छ बिच बिचमा चाहिँ नै सम्मान पनि व्यापक भइरहेको छ र विशेष विशेष ठाउँमा पनि उहाँ सहितको टिम चाहिँ यति बेला घुम्दै अवलोकन गर्दै आइपुग्नु भएको छ। दर्शकमान, भोलि हामी धरान पुग्नेछौँ, आज हेटौँडा बस्नेछौँ भनेदेखि, तर भोलि धरान पुग्दै गर्दा बिचमा भिडियो आउँदैन होला भनेर चाहिँ तपाईँले नसोच्नु होला है। फेरि बिचमा विभिन्न ठाउँका चाहिँ नि निकै गजब गजबका भिडियोहरू, सन्देशमूलक भिडियोहरू, सामग्री तपाईँहरूको माझमा पस्किनेछौँ। अहिले भने गुड नाइट भन्न चाहन्छु, सबैको जय होस्।